हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सबभन्दा ठुलो सर्वोच्च भन्छन्। सर्वोच्चले मुख पनि बोल्दैन, अन्याय पनि गर्दैन। सर्वोच्च भित्री कस्तो मान्छे घुसिराखेका छ, घुसखोरी, भ्रष्टाचारी, हत्यारा सर्वोच्च भित्री बसिराखेका छन्। यो ओली सरकारले ध्यानै दिएको छैन। मसँग त प्रमाण छ बाबु, पैसा कोही पनि माग्दैन।
हजुर
प्रमाण नभए मान्छेलाई पैसा माग्छन्, खान्छन्, घिच्छन्। अहिलेको सरकारले गर्दाखेरि मुद्दा खेल्नै पर्यो। न्याय छैन, निशा पनि छैन, पैसाको खेलो छ, पैसाको जोर छ। यो पैसाले मानिस कति मारे पनि केही लाग्ने छैन। सर्वोच्चमा यस्ता मान्छे राखेका छन्, तिनलाई तिन पुस्ते हत लाग्दा मान्छे हुन् तिन। ओली सरकारले ध्यान गरेन। ओली सरकारसम्म मैले भने कि बिना प्रमाणले जित्ने, प्रमाणले हार्ने के कारण हो हजुर? न्याय पाउँ। म अरूको लागि, सम्पत्तिको लागि होइन बाबु, म न्यायको लागि लडिराख्ने छु। न्याय पाऊँ कि नपाऊँ कि, यो नेपालमा न्याय त पाइँदैन, पैसाको न्याय छ, पैसा नभए केही काम हुँदैन। न्यायाधीशका पनि त्यति छन् प्रमाण, आँखी नदेख्ने कानी नसुन्ने न्यायाधीशका पनि प्रमाण त्यही छन्। पुरा डकुमेन्ट प्रमाण बोकेर हिँड्नै छु। न्याय पाए पनि भगवानको कृपाले न्याय पाउँला। सुर्पङ्खाले लङ्का सिद्ध्यायो, खुडपङ्खा कति सिद्ध्याउँछ। 3 वर्षको टुहुरा हो हरिलाल जोशी भनेको। कृष्णदत्त जोशीले सुरुदेखि त्यसलाई स्याहारे, नोकरी गर्नसम्म पुगायो। 16 वर्षमा 10 रुपियाँ घुस खाए निम्ति नोकरी छुट्यो। सर्वोच्च अदालतमा पनि मैले भने कि मसँग डकुमेन्ट प्रमाण छ, त्योसँग कुन जिल्लाको कुन अड्डाको प्रमाण छ, छैन त्योसँग प्रमाण भने न्यायाधीशले भन्नुभयो कि प्रमाण केही पनि चाहिएन, त्यतिकै भइहाल्छ भन्नुभयो। पहिला न्यायाधीशले भन्नुभएको थियो अंशवर्ण भएको छैन भनेर निशा दिनुभयो, फाँटबारी माग भयो, कोर्ट फिस, मूल्याङ्कन, सिरिस्ता, 4 न्यायाधीशको आदेश भइसकेपछि कार्यान्वयन बाँकी रहेको थियो। कार्यान्वयन गर्दाखेरि त्यसमा दरपेट राखेको, त्यो दरपेटले कति करोड खाएर दरपेट बस्यो।
हजुर।
आजसम्मलाई मैले न्याय खोज्दा न्याय पाएको छैन।
विशेष आज 3 करोड नेपाली दाजुभाइलाई प्रत्यक्ष रूपमा के भन्न अनुरोध गर्न गइरहेको छु भने एउटा 75 वर्षीय आमा हुनुहुन्छ र उहाँले सर्वोच्च अदालतले सम्म न्याय पाएन भनेर आज हाम्रो मिडिया सामु आउनुभएको छ। किन न्याय पाउनु भएन, के कारणले न्याय पाउनु भएन, त्यो विषयमा खास विशेष गरेर उहाँको एउटा अंशबन्डा मुद्दा, एउटा दाजुभाइको मुद्दाको विषयले गर्दाखेरि यो सर्वोच्च अदालतसम्म उहाँ 5 वर्षसम्म धाइरहनु भएको छ र साह्रै दुःख पाए, धेरै खर्च भयो। यो मुद्दा मामला भन्ने चिज कसैलाई पनि नपरोस्, यस्तो अप्ठ्यारोहरू कसैलाई पनि नपरोस् र यदि यो मुद्दा मामला गर्नुभन्दा बरु सबै चिज बरु छोड्न नै बेस छ, त्याग्नु नै ठिक छ भनेर सम्म पनि उहाँले भन्नुभयो। र साँच्चै नै एउटा सर्वोच्च अदालत जस्तो देशको सबैभन्दा ठुलो अङ्ग, त्यो चिजबाट पनि जुन न्याय पाउने ठाउँबाट न्याय नपाएपछि हाम्रो मिडिया सामुसम्म एउटा सानो वचन राख्न पऱ्यो भनिसके पछाडि हामी उहाँ आमाको कुरा सुन्नका लागि गइरहेका छौँ र उहाँको विभिन्न यहाँनिर उहाँहरूले कागजपत्र पनि हामीलाई देखाइसक्नु भएको छ र यो कागजपत्रको विषयमा तपाईँहरूलाई पछि म जानकारी गराउने छु। विशेष गरेर उहाँले दिनुभएको विपक्षलाई झिकाई निजले पाउनुपर्ने अंश भाग बुझाइ पाऊँ भनेर उहाँले दिनुभएको निवेदन छ। उहाँको श्रीमान हुनुहुन्छ अहिले 85 वर्षीय निज कृष्णदत्त जोशीको वारिसमा सुनमती जोशीले जुन यो अहिले मुद्दा मामला खेपिरहनु भएको छ र उहाँलाई हामी स्वागत गर्दै उहाँको विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँको अहिले सुनमती जोशी 75 वर्षीय आमा हुनुहुन्छ। आमा, सर्वप्रथम उहाँ हजुरलाई स्वागत छ। स्वागत छ हजुरलाई।
स्वागत छ बाबुलाई, धन्यवाद छ।
खास गरेर के भएको हो त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
खास गरेर बाबु मेरा ससुराका दुईटा स्वास्नी थिए, दुईटा आमा थिए।
हजुर हजुर
एउटा आमाबाटको एउटा छोरो धौले भन्ने भयो, उसले सौते भाग लगेर पहिल्यै छुटो अलग अंशवर्ण लिइसक्यो। हरिलाल जोशी र कृष्णदत्त जोशी अर्को आमाका थिए, तिन दुईको आजसम्मलाई अंशवर्ण भाग थिएन।
हजुर।
3 वर्षको टुहुरा हो हरिलाल जोशी भनेको। कृष्णदत्त जोशीले सुरुदेखि त्यसलाई स्याहारे, नोकरी गर्नसम्म पुगायो। 16 वर्ष गृह मन्त्रालय दानबहादुर साई, खड्गबहादुर साईको नोकरी गरेको कृष्णदत्त जोशीले 16 वर्षमा 10 रुपियाँ घुस खाए निम्ति नोकरी छुट्यो। यो डाक्टर क्यासिङको पर्जा छोड्ने कमाई उनको नोकरी छुटेको। फेरि 8 वर्ष बेङ्गलोर नोकरी गर्नुभयो कृष्णदत्त जोशीले। बेङ्गलोरमा हरिलाल जोशी र कृष्णदत्त जोशी दुइटै नोकरी गरिराखेका थिए। एउटा सेठको छोरो बिमारी थियो, त्यसलाई झाडफुक गर्ने हरिलाल, औषधि उपचार गर्ने कृष्णदत्त दुइटै भाइले सेठको छोरो आराम भइसकेपछि उसले एक कट्टा जमिन दिएको थियो बेङ्गलोरमा।
हजुर
त्यो कट्टा जमिनमा 16 कोठाको घर लगाएर बसेको थियो दुइटै भाइ। फेरि त्यही जमिन घरको बिजुलीको लाइन आएर मोल मिलेन, जमिनको मोल मिलेर त्यो घर त्यो जमिन बेचेर धनगढीमा घर जमिन बनाएको दुइटै भाइको कमाइ हो त्यो। फेरि बझाङमा पनि पुर्ख्यौली सम्पत्ति थियो बाबुबाजेको पुस्तीबारी, त्यो पनि खाएको कान्छाले नाममा जेठाका। पछि दुवै भाइ अब अंशवर्ण गरौँ भन्दा बाहिर दलालले भने कि त नमिल अधिराज्य नेपाल मेरो हत्ता छ, म लड्छु भन्ने मुरलीधर बस्ती त्यसको ज्वाइँ छोरी ज्वाइँ त्यो लड्यो। एउटा परागदत्त जोशी भन्ने सोर्स हाम्रा गुन्डा हाम्रा पैसा तेरो किन मिल्ने हामी लड्छु भन्ने पराग जोशी, उसैको छोरो यज्ञ जोशी हामी लड्छौँ भन्ने अहिले लडिराखेका छन् ती तिनजनाले। घरायसी अंश मुद्दा दुईटा दाजुभाइको अंश वर्ण भएको प्रमाण केही पनि छैन, पुरा जालसाजीमा छन् तिनी। दलाल त्यो सर्वोच्च अदालतमा पनि मैले भने कि मसँग डकुमेन्ट प्रमाण छ, त्योसँग कुन जिल्लाको कुन अड्डाको प्रमाण छ, छैन त्योसँग प्रमाण भने न्यायाधीशले भन्नुभयो कि प्रमाण केही पनि चाहिएन, त्यतिकै भइहाल्छ भन्नुभयो तिनजना न्यायाधीशले। फेरि पहिला न्यायाधीशले भन्नुभएको थियो अंशवर्ण भएको छैन भनेर निशा दिनुभयो, फाँटबारी माग भयो, कोर्ट फिस मूल्याङ्कन सिरिस्ता 4 न्यायाधीशको आदेश भइसकेपछि कार्यान्वयन बाँकी रहेको थियो। कार्यान्वयन गर्दाखेरि त्यसमा दरपेट राखेको, त्यो दरपेटले कति करोड खाएर दरपेट बस्यो।
हजुर
आजसम्मलाई मैले न्याय खोज्दा न्याय पाएको छैन। टुणको रुख नपाएको थियो मैले बझाङमा, अहिले पुरै सम्पत्ति पाएँ, मेरै बुढा नाममा छ जमिन।
हजुर हजुर
दुइटै भाइ बाँडेर खाउँ भन्दा दलालले बाँड्न दिएन, मिल्न दिएन। यी मेरा लाल पूर्जा हुन्, लाल पूर्जासँगै छन्, कर तिरेका रसिद मसँग सँगै छन्।
हजुर।
धनगढीको जमिन पनि बेङ्गलोरको जमिन बेचेको हो, त्यो पनि दुवै खाउन्। म लड्ने थिएन बाबु, म लड्ने इच्छा थिएन। 10 कट्टा सरकारको ऐलानी थियो, खानालाई पुगिराखेको थियो, सरकारले भत्ता दिइराखेको थियो, सरकारले इलाज खर्च दिइराखेको थियो। त्यो देउरानीको ज्वाइँ मुरलीधर, त्यो कलामती प्रयाग यज्ञ, यिन चारले भत्ता खाने छोराको भत्ता छुटायो, नोकरी खाने छोराको नोकरी छुटायो। हामी सोर्सो फोर्सोवाला छौँ, कहिला के डर छ, मान्छे मारे पनि उम्काउने पैसो छ भनेर पैसा धागले ती लडिराखेका छन्। प्रमाणको धागले म लडिराखेको छु, मसँग कोही छैन बाबु, प्रमाण मात्र छ, त्योसँग गुन्डा छ, सोर्स छ, पैसो छ, मसँग कोही छैन। प्रमाणको आधारले लडिराखेको छु। भगवान्ले त निसाफ गर्लान् कि भनेर न्यायका लागि लागिराखेको छु।
अनि आमा यहाँ सुन्नुहोस् न, तपाईँले न्याय पाउनु भन्नुभयो होइन, तपाईँले पाउने जुन अंश बन्डाको विषयमा अंश पाइसक्नु भएको छ, कसरी न्याय पाउनु भएन त्यो विषयमा बोल्दिनुहोस्।
दुइटै भाइको बाणी खाने हो, हाराजिती पनि होइन, दाबी विरोधी पनि होइन, दुईटा दाजुभाइको बाणो। बाँडेर खाने चिजलाई त यहाँसम्म पुगाइकिन भ्रष्टाचारी घुसखोरीले भने अरू मुद्दालाई के गर्छु गर्यो होला। कोही भ्रष्टाचारी न्यायालयमा छन्, कोही भ्रष्टाचारी जेलमा छन्, काम एउटै छ, स्थान अलग छ। यो सर्वोच्च अदालतका 10 जना छन् सात बदमासी खालका, अहिले मुख बढिया छन् 4 जना। त्यो दरपेटले कति करोडले बस्यो होला। म अरूको लागि सम्पत्तिको लागि होइन बाबु, म न्यायको लागि लडिराख्ने छु। न्याय पाऊँ कि नपाऊँ कि, यो नेपालमा न्याय त पाइँदैन, पैसाको न्याय छ, पैसा नभई केही काम हुँदैन। कमजोरीको बसाइ छैन, ठालुको खवाइ छ, ठालुको बसाइ छ, निसाफ कहीँ पाइँदैन। मेरा यी साँची छन्, प्रमाण छन्, रेकर्ड छन्। रेकर्ड पनि सुन्दिनँ भने रेकर्डमा के भनेको छ भने सोर्स हाम्रा, गुन्डा हाम्रा, पैसा हाम्रा, त किन मिल्छस्, अधिराज्य नेपाल मेरो, म लड्छु भन्ने त्यो रेकर्ड सुन्नुहोस्, मैसँग छ रेकर्ड। त्यो पनि सुनिदिएन। सर्वोच्चका न्यायाधीशले सहित के गन्ती गरेका छैन, पैसाको गन्ती छ। त्यो आँखै देख्दैन न्यायाधीशका पनि त्यही छन् प्रमाण, आँखी नदेख्ने कानी नसुन्ने न्यायाधीशका पनि प्रमाण त्यही छन्। पुरा डकुमेन्ट प्रमाण बोकेर हिँडेको छु। न्याय पाए पनि भगवानको कृपाले न्याय पाउला, नपाए पनि कमी केही छैन, ठिकै छ। मेरा पिछा धेरै परिसके ती त्यो कलामतीका पार्टी नाम तैको खुडी हो, खुडपङ्खा, त्यो सुरपङ्खाले लङ्का सिद्ध्यायो, खुडपङ्खा कति सिद्ध्याउँछ।
तपाईँको फैसला भएको छैन।
फैसला भइसक्यो, दरपेट बसिसक्यो।
भनेपछि तपाईँले पाउने अंश पाउनुभयो तर न्याय पाउनु भएन भनेर हामी न्याय पाएन, कसरी पाउनु भएन त्यो विषयमा भनिदिनुहोस् त।
न्याय पाएन। हाम्रो नेपालमा जान्ने मान्ने धर्मकारी मान्छे छैन, सरकार छ पापिष्टै। यो केपी ओली सरकारले पनि ध्यान दिएको छैन। यो निवेदन प्रमाण केपी ओलीसँग पनि पुगिसकेको छ,
ए हजुरले निवेदन उता
केपी ओलीसँग पुगिसकेको छ। अरू कति ठाउँमा दिइराखेको छु अहिले निवेदन। टङ्कालमा के भने त्यो आयोग अनुसन्धानमा दिइराखेको छु 3टा निवेदन।
हजुर हजुर
भदौ 24 गते एक दिए, असौज 19 गते एक, मौसिर 9 गते एक, 3 निवेदन टङ्काल आयोग अनुसन्धानमा पनि पुगिसक्यो।
हजुर
हेलो सरकारमा, न्यायालयमा, मानव अधिकारमा यति ठाउँमा निवेदन दिइसकेका छु।
हजुर।
सबभन्दा ठुलो सर्वोच्च भन्छन्, सर्वोच्चले मुख पनि बोल्दैन, अन्याय पनि गर्दैन। सर्वोच्चभित्रै कस्तो मान्छे घुसिराखेका छ, घुसखोरी, भ्रष्टाचारी, हत्यारा सर्वोच्चभित्रै बसिसकेका छन्। यो ओली सरकारले ध्यानै दिएको छैन।
भनेपछि त्यहाँ सर्वोच्चभित्रमा तपाईँलाई के कतिको पैसाहरू यताउति ठगीसगी गरिरहनु भएको छ त्यो विषयमा बोलिदिनुहोस् न।
त्यो प्रमाणले भन्ला, घुस खाए नखाएको प्रमाणले भन्ला। जालसाजीले जित्ने र प्रमाणले नजित्ने के कारण?
अनि तपाईँलाई भनौँ न यति पैसा दिए उति पैसा दिए होइन, तपाईँको मुद्दा म जिताइदिन्छु भन्ने खालको आश्वासनहरू दिनुभएको छ नि कसैले?
पैसो। मसँग त प्रमाण छ बाबु, पैसो कोही पनि माग्दैन।
हजुर।
प्रमाण नभए मान्छेलाई पैसो माग्छन्, खान्छन्, घिच्छन्, पैसो घिचिराखेका छन्।
अनि सुन्नु न आमा, अब तपाईँको छोराछोरीहरू कतिजना हुनुहुन्छ? तपाईँ अब भनौँ न अहिले 75 वर्षको उमेर भइसक्नु भयो होइन, 75 वर्षको उमेरमा मुद्दा खेपिरहनु भएको छ, छोराछोरी नभएर हो कि?
भइसक्यो। छन् छोराछोरी, 3टा छोरा छन्, एउटा छोरी छ।
हजुर
बुढा पनि अहिले 85 वर्ष लागिसक्यो, मुद्दा खेल्ने रहन थिएन।
हजुर।
अहिलेको सरकारले गर्दाखेरि मुद्दा खेल्नै पर्यो। न्याय छैन, निशा पनि छैन, पैसाको खेलो छ, पैसाको जोर छ। यो पैसाले मानिस कति मारे पनि केही लाग्ने छैन।
अनि छोराहरूले किन मुद्दा बोकेनन् त? भोलिको अवस्थामा सम्पत्ति पाउने यताउति गर्ने त उनीहरूले हो।
हो छोराले हो, एक छोरा अपाङ्ग छ, उसलाई दिमाग छैन, उसलाई के गर्ने?
ए
एक छोराले नोकरी गरिराखेको थियो, नोकरी शुद्ध हटायो।
हजुर
त्यो मुरेलले गाडीका पसेन्जर लुट्छ, त्यसले गुन्डागिरी गर्छ, पसेन्जर लुट्छ। त्यस्तो किन गरी भने उसको नोकरीमा घच्चा लगाइदियो त्यसले।
हजुर हजुर।
गाडीका पसेन्जर कति लुट्यो त्यो रेकर्डमा भनेको थिएँ, रेकर्ड अहिले लिएन।
ए
रेकर्ड सुनाउँला, अब कहिले भेट्यो भने त्यसको सब रेकर्ड म सुनाइदिउँला। रेकर्ड पेन ड्राइभमा भरिराखेको छु।
अनि तपाईँको अहिले त्यो भनौँ न अर्को छोरा जुन जागिरदार छोरा छ नि, कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
त्यो पहिला त्यहीको दरबन्दी खोटाङ जिल्ला थियो, अहिले त्यो मोरेलले कहाँ हाल्यो त्यो थाहा छैन।
छोरा पनि गायब बनाइदिनु भएको हो?
छोरा त छ, छोरा त मैसँग छ, यहाँ कञ्चनपुरमा छ।
ए
त्यसको नोकरी गायब गर्यो, उसको खाने भत्ताको गायब गर्यो। जेठो छोरा सुस्त मनुष्य खबर गयो निलो काट्न, त्यसको भत्ता छुटायो।
हजुर
त्यहाँपछि माइलो छोराको जागिरी थियो, त्यसको जागिरी छुटायो। म त अधिराज्य नेपाल हत्तावालो हुँ भनेर गाईकार, भैँसोकार, कैँसीकार थियो।
हजुर। भनेपछि मानव अधिकारतिर भनौँ न सबैतिर निवेदनहरू दिनुभयो, पेस गर्नुभयो, कहीँबाट तपाईँले न्याय पाउनु भएन भन्नुभएको छ?
कहीँबाट न्याय पाएन। प्रमाण हेरी न्याय पाऊँ, जालसाजीलाई सजाय गरी पाऊँ, प्रमाण हेरी न्याय पाऊँ। हाराजिती पनि होइन, दाबी विरोध पनि होइन, दुईटा दाजुभाइको अंशवर्ण हो, यसको गरी पाऊँ भन्छु। होइन, सबभन्दा ठुलो पैसो भनेर पैसामा रमिराखेका छन्। 10वटा वकिल हुन्, ती 10वटा वकिल पनि त्यो पैसाले किनिसक्यो। पहिला जिल्ला अदालतमा दिइराखेको थियो मुद्दा धनगढी, 4 पेशीपछि त्यसले पनि फाँटबारीको आदेश भएपछि त्यसले पनि खारिज गर्यो।
हजुर
दिपालीमा गए, 3 ठाउँमा 3 बयान छन्।
हजुर
धनगढीले भनेको छ दाबी विरोध पुग्दैन, दिपालीले भनेको छ बिना आधार फैसला भएको, सर्वोच्चले भनेको छ सदर।
हजुर
त्यो सदर भनेको शब्द या पैसामा गयो कि प्रमाणमा गयो कि बिना आधारमा गयो कि, 3 ठाउँमा आज को ठाउँमा गयो त्यो सदर शब्द।
हजुर।
सर्वोच्चमा यस्ता मान्छे राखेका छन्, तिनलाई 3 पुस्ते हत लाग्दा मान्छे हुन् तिन। ओली सरकारले ध्यान गरेन। ओली सरकारसम्म मैले भने कि बिना प्रमाणले जित्ने प्रमाणले हार्ने के कारण हो हजुर, न्याय पाऊँ भनेर बालकोटमै गएको थिएँ। ओली सरकारले भन्नुभयो कि अब हेर्छु के रहेछ। ओली सरकार
ए उहाँ बालकोटमा घरमै पुग्नु भएको थियो?
घरै पुग्यो, ओली सरकारलाई बालकोटमै भेटेको।
हजुर हजुर।
फेरि अहिले निवेदन पनि हेलो सरकारमा पनि दिइराखेको छु, बालोटारमा पनि दिइराखेको छु, ठाउँ ठाउँमा 10 ठाउँमा 10 निवेदन दिइराखेको छु। कोही त आँखी देख्ने कानी सुन्नेले प्रमाण हेर्ला, नदेख्ने नसुन्नेले जालठाँची हेर्ला, घाँस खाला।
तपाईँको भनौँ न देवरसँग तपाईँको मुद्दा पर्यो होइन?
मेरा बुढाको र मेरो देवरको उनी फेन्ट भए बितिहाले, बित्यो।
देवर हुनुहुन्छ कि हुनुहुन्न अहिले? ए, पहिल्यै बितिसक्नु भएको। अहिले उहाँको मुद्दा कसले खेपिरहनु भएको छ?
उसकी स्वास्नी, उसको ज्वाइँ, उसको मुरलीधर बस्ती, प्रयाग जोशी, यज्ञ जोशी, यी
हजुर, अनि तपाईँको देउरानी अनि त्यो छोराहरू भनौँ न भतिजाहरू के भन्नुहुन्छ त उहाँहरूलाई? तपाईँलाई
ऊ वारिसमा छ, उसको जेठो छोरो वारिसमा छ
भन्न मुद्दा मिलापत्र गरौँ, यत्रो यो मुद्दाले गर्दाखेरि दुःख पाइन्छ, धेरै खर्च हुन्छ भनेर भन्दाखेरि के भन्नुहुन्छ?
भन्दैन। एमा होला। म त मिल्ने थिएँ, यिनीहरूले मिल्न दिँदैन भन्छ त्यसले।
ए
जीवर्कामा सोधेको थियो, जीवर्का धनगढी जीवर्कामा ती धेरै मान्छेको अगाडि भनेको थियो त्यसले, म त मिल्ने थिएँ, अंशबर्ण भएको छैन, मिल्ने थिएँ, यिनीहरूले मिल्न दिँदैन, तिनजनाले मिल्न दिँदैन भनेको छ उसले पनि।
हजुर, म दर्शकवृन्द अब एउटा ऊ चाहिँ पढेर सुनाइदिन्छु होइन। यहाँ आमाको उहाँले के भनेर दिनुभएको छ भने विपक्षलाई झिकाई निजले पाउनुपर्ने अंश भाग बुझाइ पाऊँ भनेर चाहिँ जुन दिनुभएको रहेछ। र उहाँको खास गरेर यहाँ म थोरै अर्को यो सर्वोच्चको विषयमा पनि थोरै कुरा जानकारी गराउँछु। कृष्णदत्त जोशी निवेदक र विरुद्ध चक्रप्रसाद जोशी विपक्ष मुद्दा रहेको छ अंशबण्डा। र निवेदक तर्फबाट उपस्थित विधान अधिवक्ता श्री गजेन्द्र बहादुर थापाले गर्नुभएको बहस समेत सुनियो। उहाँले बहस शुद्ध गरिसक्नु भएको छ र विशेष उहाँले दिनुभएको भने विपक्षलाई झिकाई निजले पाउनुपर्ने अंशबण्डा बुझाइ पाउनुपर्ने।
यी लाल पूर्जा,
उपरोक्त विषयमा सम्बन्धमा निवेदन यस प्रकार छ कि म निवेदकको भाइ बुहारी स्वर्गीय हरिलाल जोशीको पत्नी, जिल्ला कैलाली धनगढी उपनगरपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 61 कलादेवी जोशी सँगको अंश मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट समेत फैसला भई मुद्दा अन्तिम अवस्थामा पुगिसकेको छ। विपक्ष र म बीच अंश मुद्दा चली तह तह हुँदै सर्वोच्च अदालतमा पुग्दा सर्वोच्च अदालतबाट आदेश हुँदा मैले मिति 2073 साल पौष 25 गतेको दिन आफ्नो नाममा रहेको चल अचल सम्पत्तिको फाँटबारी पेश गरिसकेको थिएँ। उक्त अंश मुद्दामा फैसला हुँदा मेरै नाममा रहेको फाँडबारीमा उल्लेखित सम्पत्ति विपक्षको अंश भाग लाग्ने भएको हुँदा विपक्षलाई यस कार्यालयमा झिकाई निजले पाउनुपर्ने अंशको विषयमा छलफल गरी सहमति गराई निजलाई बुझाइ पाउनको लागि यो निवेदन गरेको छु। विपक्षलाई झिकाई सहमति गराई पाउँ।
यो लाल पूर्जा।
अलि सन्तुष्टि नभएको कारणले गर्दाखेरि उहाँ आज मिडिया सामुन आएर किन चाहिँ मैले 10वटा 15वटा निवेदन दिँदाखेरि र म प्रधानमन्त्रीको घर बालकोटसम्म पुग्दाखेरि पनि प्रधानमन्त्रीबाट केही कुराहरू पनि त्यहाँबाट सुनवाई नभएको हुँदा म आज मिडियासम्म आएको हुँ भनेर उहाँले प्रस्तुत गरिसक्नु भएको छ। र हाम्रो कार्यक्रम के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हाम्रो गल्ती भुलहरू भएदेखि पनि माफी चाहँदै हामीलाई केही सुधार्ने मौकाहरू दिनुहोस् भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। नमस्कार।